स्वागत छ। आजदेखि अब जागिर सुरु भयो है साथीहरू, जागिर सुरु भयो। 3 किलोमिटर साइकल कुदाउँदै जाँदाखेरि ठिकै हुन्छ, एक्सर्साइज राम्रै हुने भयो। 702 मिटर छ क्या यो ब्रिज चाहिँ, एकदम लामो छ। बिहान बिहान साइकल कुदाउनु चाहिँ एकदम जे होस् मजा आउने। सरर ओह्रालो ओह्रालो छ फेरि बाटो, खाने पानी ट्याङ्की स्याङ्की छ त। साइकल कुदाउँदा कुदाउँदा सेल्फी डाँडै आइपुगेछ साथी। यहाँ प्लेन देख्न सक्नुहुन्छ, यो अब यही हो काम गर्ने ठाउँ चाहिँ। सेल्फी डाँडा नजिकै रहेछ त।
काम यही मात्रै भइरहेछ, यसलाई चुरी चुरी भन्छ नि, यो चुरी बाँध्ने मात्रै भइरहेको।
Welcome back to my new vlog साथीहरू, सबैजनालाई स्वागत छ। आजदेखि अब जागिर सुरु भयो है साथीहरू, जागिर सुरु भयो। जागिरको लागि हिँडेको अब चाहिँ है। लु म गएँ है, त्यहाँनिर चारो सारो खोज्नु जानु नि, त्यहाँ काम छैन भने। ओइ कस्तो साइकलमा अब आजदेखि साथीहरू, लेबर काम सुरु भयो है आजबाट। ल जाउँ। अच अच। खाना चाहिँ मैले बोकेरै गएको छु है। अब नजिकै भएको भए त आएर खाँदा हुन्थ्यो साथीहरू। चिसो छ फेरि, यस्तो चिसो चिसोमा अबदेखि जिउ तताउने काम जे होस् आयो। अब घरमा बसेर त्यत्तिकै बस्नु भन्दाखेरि बरु यसो लेबर काम गरेर यसो एक दुई सय पैसा कमाइयो भने खाना खाने हुन्छ भनेर चाहिँ यहाँ अगाडि हाम्रो दाजुसँग म जाँदैछु आज। हेरौँ, फर्स्ट डे हो आज। फर्स्ट डे अब हेरौँ कस्तो हुन्छ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, म देखाउँछु के कस्तो छ, के कति के के गर्छु होइन, सबै म देखाउने छु हजुरहरूलाई है त। ल साथीहरू लाग्यो अब चाहिँ गड्डड्ड पारेर दाजुभाइ। कतिको टाढो छ दाइ यहाँबाट? कति मिटर? 3 किलोमिटर। 3 किलोमिटर साइकल कुदाउँदै जाँदाखेरि ठिकै हुन्छ, एक्सर्साइज राम्रै हुने भयो। जे होस् चिसो चिसो मौसममा काम गर्न चाहिँ मजा आउने भयो। अब झ्याप्प लाएर सिमेन्ट घोल्नु, इँटा बोक्नु कम्ता मजा आउँछ जाडो महिनामा। अब अरे बाजे बोजूहरू के गर्दै हुनुहुन्छ देखिनँ त। ए यताबाट हो, ल जाउँ। यस्तो दामी छ ठाउँ। हाम्रो दाइ अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ दाइकै थ्रुबाट गएको आजदेखि चाहिँ काममा। अब पहिले पनि गर्नु चाहिँ गरिराखेको हो, तर निकै पहिले 8-10 वर्ष पहिले चाहिँ गरेको। अब सकिन्छ गर्नु त। दाइले बोला, दाइ पनि बोला लभर। अब भोला सोला किनेर दाइले पुऱ्याउनुहुन्छ होइन त। दाजु छक्क परिरहेको थियो, यो भाइले आज भ्लग बनाउँछ कि काम गर्छ भनेर। काम गर्छु नि यार। यता कस्तो दामी देखेको के, यहाँनिर यो लागेको छ नि त, यसलाई के भन्छ, यो इँटा इँटा जस्तो लागेको छ कि चिल्लो भएको छ क्या बाटो चाहिँ, जे होस् गाउँभित्र जाने बाटो दामी। जाडो छ यार साथीहरू। हाइवेमा सरर है साथीहरू। ओहो, चासोक तङनाम याम आङतो महोत्सव के के लेखेको हो साथीहरू। हाम्रो लिम्बूको यहाँनिर विश्व लिम्बूहरू को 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 हो, पूर्वी मिस पनि आउँदै हुनुहुँदो रहेछ, आउँदै गर्छ। अब उनीहरू भनेको यसरी अब पोस्टकार्ड टाँसेर पैसा कमाउँछ, आफू भनेको अब हात खुट्टा बेल्चा चलाएर पैसा कमाउनु पर्ने हुन्छ साथीहरू। हामी अहिले अब जाँदैछौँ लगातार। आज फर्स्ट डे मेरो ड्युटी, हेरौँ कस्तो हुन्छ। I hope कि राम्रै जान्छ। ज्याकेटको चेन चाहिँ लाउनु पर्ने भयो साथीहरू, एकदम चिसो हावा छ। अगाडि माई खोला छ, माई खोलाको चिसो हावा छातीमै बिज्यो भरे फेरि एकै दिनमा थलो परियो भने खोकी लागेर भोलिदेखि फेरि काममा गएको गएकै। हट छुयो कि कुयो हो नि त, म त अगाडि प्रुफ हो नि त, पछाडिबाट आएर ठोक्यो भने त अनि यहाँबाट सुरु भयो माई खोला। अब यहाँ चाहिँ बन्द गर्नुपर्छ साथीहरू, होइन भने उडाउँछ। हट।
आर्मीहरू पो रहेछ। लास्टै डेन्जर छ बाटो साथीहरू। आमा यो फेरि यति लामो 702 मिटर छ क्या यो ब्रिज चाहिँ, एकदम लामो छ। तर अब नयाँ ब्रिज बनिँदैछ, जे होस् पल्लोपट्टि बनिँदैछ क्या नयाँ ब्रिज। ल बन्द गर्छु साथीहरू, अहिले डेन्जर हुन्छ एउटा हातले कुदाउँदा। यो चाहिँ कस्तो छ त साथीहरू ठाउँ, दामी छैन त? पूर्वबाट घाम टललल आइरहेको छ, बिहान बिहानको मौसम एकदम रमाइलो। दाजु अगाडि अगाडि हुनुहुन्छ है। बिहान बिहान चाहिँ गाडी अलिकति पातलो पातलो हुन्छ दिउँसोभन्दा, तर पनि कुदिराखेको हुन्छ गाडी चाहिँ जे होस्। अब यतापट्टि उतापट्टि बाटो थपिँदैछ। सो अब हेर्नुपर्छ क्या इन्जोय गर्दै गइरहेछ त्यो दाइ मोटरसाइकलमा स्कुटरमा गाउँदै गइरहेछ, गाउनु चाहिँ पर्छ क्या। बिहान बिहानै साइकलिङ गर्नु पनि मजा आउने क्या फेरि यार। बिहान बिहान साइकल कुदाउनु चाहिँ एकदम जे होस् मजा आउने। सरर ओह्रालो ओह्रालो छ फेरि बाटो होइन। एक्सर्साइज चाहिँ जे होस् राम्रै भइरहेछ। अब काममा पुगेपछि झन् मजाको एक्सर्साइज हुन्छ। घरमा बसिरहँ भने नहुने, पैसा कमाइनस् भनेर बुढी रिसाउने होइन। त्यही हो, अब आजभोलि त सबै पैसै रहेछ क्या साथीहरू। पैसा छ भने सबै खुसी, आफू पनि खुसी, बुढी पनि खुसी, सबैलाई खुसी पार्नु सकिने पैसा भयो भने। पैसा छैन भने केटो मान्छेको काम रहेन रहेछ हौ। मैले देखिसकेँ, बुढी रिसाएर गएको थिएँ, फेरि हिजो लिएर आएँ फकाएर होइन। अब किन भन्दाखेरि म हिजैदेखि दाइसँग काममा जाने, तर हिजो म उता ससुराली गएर बुढीलाई लिएर आएको। सो त्यही भएर अब चाहिँ ढुक्क भएको छ घरमा। अब सुँगुर कुखुरा नानी हेर्दै अब गरिहाल्छ उसले। अब म चाहिँ यता कामतिर, बाउ पनि अब काम पायो भने जान्छ, काम पाएन भने अब लन्ठ्याङ लुन्ठुङ यताउता बुहारीलाई सुँगुरको चारो सारो ल्याउन सघाउँछ, त्यसै छ। अब आजदेखि चाहिँ मेरो जब चाहिँ खुरुखुरु, अब एक दुई दिन चाहिँ सायद यस्तै यस्तै तरिकाको भ्लगहरू आउँछ साथीहरू है, सबैजनाले हेरिदिनु होला। के भन्नु अब इन्जोय गर्नलाई त इन्जोय गर्ने ठाउँै छैन, मोमेन्टै छैन। मेरो दुःखमा हजुरहरू खुसी भइदिनु होला भनेको हो मेरो मतलब। यहाँ अगाडि चाहिँ सुरुङ्गा बजार हो साथीहरू, देखिराख्नु भएको बजारहरू यता लाग्छ है। अब सायद यहाँबाट चाहिँ हामी लेफ्टपट्टि जानुपर्ने हुन्छ जस्तो लाग्यो मलाई यसो विचार गर्दा। सरर है हो, यहाँबाट हामी लेफ्ट जाने हो रहेछ है। यो चाहिँ सुरुङ्गा बजारमा छौँ ठ्याक्कै अहिले हामी। यहाँबाट अब यसरी भित्र लाग्यो, माछा पसल मासु पसलहरू छ यहाँउति। जे होस् यहाँबाट उकालो हेरौँ कस्तो रहेछ ठाउँहरू। टोपी चाहिँ खतरा छ क्या मेरो, ज्याकेटको निकालिकन लगाएर आएको। बिहान बिहानै कान एकदमै चिसो भइदिने क्या, सो त्यही भएर चिसो लाग्नुभन्दा पहिले ओहो ज्याकेटको चेन लाउनु पऱ्यो भनेको त बिर्सेछु यार गफै गफमा। केही छैन, अब पुग्ने बेला भयो होला सायद है। 8 ठिक छ ठिक छ। यता चाहिँ के हो यो, के रहेछ यतापट्टि? खाने पानी ट्याङ्की स्याङ्की छ त। ए ल ठिक छ, देखाउनु पऱ्यो नि त होइन। चिसो दामी चिसो भइदियो यार। ल हामी फटाफट लाग्छौँ अब चाहिँ साथीहरू, 8 बजी पुग्नुपर्ने होइन, 8 बज्नै लागिसक्यो। साइकल कुदाउँदा कुदाउँदा सेल्फी डाँडै आइपुगेछ साथी। यहाँ प्लेन देख्न सक्नुहुन्छ, यो राखिरहेको छ यो प्लेन, तर चल्ने प्लेन होइन यो, रियल चाहिँ रियल प्लेन हो, तर यो खोस्टा मात्रै छ क्या प्लेनको, भित्र टक्क बस्ने ठाउँहरू छ। सेल्फी डाँडा मैले भ्लग बनाइसकेको छु यहाँ पनि आएर है, तपाईँहरूले देख्न सक्नुहुन्छ। सायद आजभन्दा 1-1.5 वर्ष अगाडि म यहाँ आएको थिएँ भान्जीहरूसँग। ल फाइनली अब चाहिँ हामी हाम्रो लोकेसन आइयो जस्तो लाग्यो, किन भन्दाखेरि ठ्याक्क हो। ल आइएछ आइएछ आइयो होइन त। यहीँ रहेछ। अब यही हो नि त काम भनेको, गर्नु पर्यो, नगरी काममा पुग्दैन खाना। ए माथि छतको काम भइरहेछ कि क्या हो अहिले? आमा मसला घोल्ने मिसिन त देख्दिनँ त, लिएको थिएन कि क्या? ए सुरुदेखि गरिराख्नु भएको छ तपाईँले यो? कुन परको? त्यो त भइसकेछ अलमोस्ट होइन? ल अब यही हो काम गर्ने ठाउँ चाहिँ। सेल्फी डाँडा नजिकै रहेछ त। त्यही त गेटैमा आइपुग्यो त नि। ए ल ठिक छ ठिक छ। अब कतिजना छौँ हौ हामी? ए सबै कता कताबाट आउने त कोही पनि आएको रहेन। ल अब चाहिँ काममा लाग्नुपर्ने हुन्छ साथीहरू फटाफट। आज चाहिँ रडको मात्रै काम छ होइन त? रडको मात्रै अब बङ्ग्याउने, सोझ्याउने, काट्ने, कुट्ने, के के हो के के हो, अब सबै काम भइसकेको रहेछ। अब यहाँ आज सन्डे भनेपछि मन्डे, ट्युसडे, वेडनेसडे यहाँनिर ढलाइ अरे। अब यस एक दुई दिन चाहिँ अब रटैको मात्रै काम हुने भयो सबै। अब तलको काम अलिकति भइसकेको छ। अब अहिले नै चाहिँ सिमेन्ट घोल्नु नपर्ने रहेछ। अनि अब ढलाइ पनि बुधबार अरे, ढलाइ पनि सायद अर्कैलाई दिने कुरो छ अरे दाइले भन्नुभएको। अब यहाँनिर अब आज भोलि पर्सिसम्म काम हुन्छ। त्यहाँबाट फेरि उमाथि पनि एउटा साइड पाउनु भएको रहेछ, त्यता पनि अब यही बुन्नलाई, यही बुन्ने। अनि रडहरू यहाँ तल आइसकेको छ। त्यहाँ तल देख्न सक्नुहुन्छ, त्यहाँ रड सबै माथि लगेर अब ढलाइको लागि रड बुन्नुपर्ने रहेछ। यस्तो यस्तो काम छ साथीहरू, अब गर्नु पऱ्यो होइन, अलिअलि पैसा कमाउनु पऱ्यो, पैसा सुखो छैन। बुढी रिसाई पैसा नकमाएर तेरो युट्युबबाट केही पनि नहुने भयो, खुरुक्क काममा जान्छस् कि तँलाई म हानौँ भनेर चाहिँ अनि भन्न थालिसकेपछि चाहिँ अब नजाने कुरो नगर्ने कुरो भयो त। अनि त्यही हो, अब टाइम चाहिँ निकै भइसक्यो, 8:30 भइसक्यो, तर कोही पनि आउनु भएको छैन। दाइ र म मात्रै आइपुग्यौँ है, अरू 6जना 7जना दाइहरू हुनुहुन्छ अरे, उहाँहरू चाहिँ आउनु भएको छैन। अब हामी चाहिँ थाल्दै गर्नु पर्ला जस्तो छ। सबै भ्लगरहरू पैसा कमाएर डुल्न जान्छन्, मै मात्रै एउटा होला यस्तो काम गर्ने। हाम्रो भाइहरू पनि आइसक्यो, सन्चै छ नि भाइहरू, एकदम राम्रो छ होइन। ल अब चाहिँ काम सुरु गर्नुपर्छ साथीहरू। अब कोही कोही आउँदैछन्, कोही कोही आइसके, हामी अघि आएको झन्। अब काम चाहिँ यही बान्ने हो। ल काम गर्नुपर्छ साथीहरू, हाजिरा पाइँदैन। ल अहिले चाहिँ मैले बन्द गरेँ, यो चाहिँ अब छिटै बन्द गर्नुपर्ने अवस्था देख्दैछु मैले। भरे अब एकैचोटि भात खाने टाइममा भेटौँ है त। अब चाहिँ हामी फटाफट फटाफट काम गर्छौँ साथीहरू। यो पर्सि ढलाइ गर्ने अरे होइन, छिटो छिटो सक्नुपर्छ फेरि। अहिले त्यसै ढिलो भइसक्यो, 1 घन्टा लेट भइसक्यो हाम्रो काम। अघि 1 घन्टा अगाडिदेखि हामी सुरु गर्नुपर्ने, अहिले 9 बजिसक्यो है। सो केही छैन। यहाँबाट अब त्यहाँ सेल्फी डाँडाहरू, यही हो सेल्फी डाँडा भनेको। अब एकछिनमा मान्छेहरू गुड्डु डुडु डुडु आउँछ। आज इन्डियाबाट धेरै आउँछ अरे यहाँनिर, दाइले भन्नुभएको, मलाई त थाहा पनि थिएन। अलराइट साथीहरू, खाना खाने टाइम भइसक्यो। दाइहरूले खाना खानु थाल्यो, भाइहरूले दाइहरूले। अब मेरो चाहिँ तल छ झोला, तलै गएर खानु पर्यो। ल है, खाना इन्जोय गर्ने का ठिकै। भाइहरूलाई चाहिँ फेरि नेपाली मजाले बोल्न आउँदैन नि त, भाइहरू इन्डियाको हो, त्यही भएर। अनि आज सेल्फी डाँडा मोज गर्दैछन् मान्छेहरूले, टन्नै आएको छ, सबै इन्डियाबाट आएको गाडीहरू, यो वेस्ट बङ्गालबाट आएको गाडीहरू रहेछ। ल तपाईँहरू खानु ल, हामी तल गएर खान्छु ल। मिठो मासु ल्याएको छ? मासु छैन। ल साथीहरू, अब
टिफिनमा खाना हालिदिएको छ बुढीले। अब यस्तो टिफिनमा अब अगाइन्छ अगाइँदैन यति भातले? अगाइन्छ होला। बिहान बनाएको हतार हतार रायोको साग र आलु भात मात्रै छ, दाल ल्याएको छैन आज। हतार हतार आज पहिलो दिन हो, भोलिबाट चाहिँ दाल पनि लिएर आउनुपर्ने अवस्था हुन्छ। सो म चाहिँ अब यो खान्छु फटाफट, त्यहाँबाट फेरि माथि छतमा जान्छु है त, हेर्दै गर्नु होला।
खाना खाएर ब्रेक पनि सक्यो, अब काममा थाल्न आँटेको है। अनि आज चाहिँ हाम्रो काम यही मात्रै भइरहेछ, यसलाई चुरी भन्छ नि, यो चुरी बाँध्ने मात्रै भइरहेको छ। अब लास्टको मात्रै रहेको छ। अब त्यो गरेर अनि यहाँ प्लास्टिक अछ्याउने अरे है ढलाइको लागि, त्यति रेडी गर्नु भ्याइन्छ कि भ्याइँदैन आज। अब त्यो एउटा प्लास्टिक पनि लाउने हो नि दाइ होइन? ल थाल्यौँ। मान्छेहरू इन्जोय गरिरहेको छ यता पार्कमा, सेल्फी डाँडा भनेर। ल भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू, कामतिर लागि अब जागिर खानु पनि गाह्रो छ अब। साथीहरू माथिको अब चुरी बाँध्ने काम चाहिँ सकियो है। अनि अब 1 घन्टा टाइम छ, 4 बज्दैछ अहिले। अब यो बाहिर म यहाँनिर रड बङ्ग्याउनु पर्ने, सोझ्याउनु पर्ने, बङ्ग्याउनु होइन सोझ्याउनु पर्ने। त्यहाँनिर कस्तो इन्जोय गर्दैछ। यहाँ आएको भ्लग होइन, तपाईँहरूले चार चारवटा भ्लग छ, पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर एकदमै मान्छेहरू मनोरञ्जन गर्दैछ। हामी चाहिँ अब यहाँनिर पेलाउँदैछौँ हाम्रो बल, भाइलाई सघाउँछु म। अब 1 घन्टा छ त्यहाँबाट अनि छुट्टी। साथीहरू रात पर्यो, अब घर पनि जाने बेला भयो, छुट्टी भयो है। अनि हामीले यति तेर्सायौँ, सोझो बनायौँ। चलो एक मिनट, लु चलो। अरे बाप रे, यो क्या है? भारी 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 हो गया क्या? नहीं, अरे मत गिराओ।
हाँ। हाँ, नहीं गिराएंगे हम, है ना साइकिल पे।
ल साथीहरू अब चाहिँ घर लाग्यो होइन। यस्तै थियो आजको काम, जे होस् फर्स्ट डे एकदम राम्रो भयो। अनि सबैजनालाई thanks for watching है। यो भ्लग चाहिँ म भिडियो यहीँ बन्द गर्छु। Bye bye.